दर्शक, यहाँ दुध जस्तो देखिने यो चौकटा हामीले यसलाई चाहिँ गुणस्तर विभागमा एकपटक पठाउने निर्णय गरेका छौँ। यो दुध हो कि होइन, यसमा केही मेसिनमा खराब आए पनि दुधको मात्रामा, प्रोटिनको मात्रामा कति छ भनेर चाहिँ जानकारी पक्कै पाइनेछ। यसलाई चाहिँ हामी पठाउँछौँ।
खाएको मैले दुध यस्तो भएको थाहै थिएन। अब अहिले यस्तो भयो।
यो सम्बन्धित निकायले चाहिँ एकदम के गर्नु।
2027 साल अनि 27 18 रुपियाँदेखि खाएको लिटरको, अहिले 50 रुपियाँ लिटर यो दुध।
28
100 रुपियाँ लिटर बेचे।
100 रुपियाँ लिटर।
लिटरको 100 रुपियाँ हालेर अनि
18 रुपियाँदेखि 27 रुपियाँ 35 रुपियाँ हुँदा हुँदा अहिले 100 रुपियाँ लिटर।
त्यही पनि दुधको क्वालिटी यस्तो छ, पैसा बढ्ने क्वालिटी गुणस्तर।
अहिले भेरी फारमको दुध यस्तो भयो। यो किन भयो? यो त्यहाँको कर्मचारीले गरेर भएको यो। ल।
हो है, या
यो थियो। अब हेर्नुहोस् यस्तो
यो दुध
पुरो रबड जस्तो छ कि फाटेको कहाँ यस्तो हुन्छ त नि। ल हेर्नु,
कहाँबाट ल्याउनु भयो यो चाहिँ?
भेरी फारम, भेरी फारमको त्यो सरकारी उसमा के
डेरी फार्मबाट। दाइ तपाईँको नाम भनिदिनु न, तपाईँ चाहिँ उपभोक्ता हुनुहुन्छ मिन गुरुङ।
मिन गुरुङ। हजुर,
सधैँ कति वर्ष भयो त्यहाँबाट दुध खानुभयो तपाईँ?
मैले त धेरै त भएन, कहिले कसो जान्छ। त्यो माथिको त्यो तुलदाईको ऊ छ नि हाम्रो मामा, उहाँ त 28 वर्ष भनौँ 28 सालबाट खाएको अरे। अहिलेसम्म यस्तो भएको थिएन, अहिले यस्तो भयो भन्छ कि
के चाहिँ मिसिए जस्तो छ यो दुधमा चाहिँ?
खै मिसावट होला जस्तो छ अरे। उहाँ गएर अब कुरा गर्दा हाकिमसँग कुरा गर्दाखेरि चाहिँ मिसावट छैन, मेसिन खराब हो भन्छ। मेसिन खराब भयो भने यस्तो त नहुनु पर्ने हो नि त, होइन?
के यो यसलाई यो त चुइगम जस्तो भयो।
चुइगम जस्तो भयो नि त यो त। सबैले भनिरहेको थियो, त्यत्रो जनता गएर त्यसो भनेको, उनीहरूले अब भोलि फेरि दुध लिन आउनु भनेको कि अब फ्री त भन्नाले 10 पोको कहिले 15 पोको पनि लिएर होइन, तर एउटा मात्रै दिने भनेको त्यसलाई, जति लगाए पनि के
फ्रीमा? दुध बिग्रियो।
बिग्रियो। सबैको धेरै मान्छेको भयो त्यस्तो।
कति कति लिटर ल्याउनु हुन्छ
मैले त 2 लिटर ल्याएको, उहाँ मामाले त 10-12 लिटर ल्याएको, सबै फाटेर यस्तै भयो।
है?
हजुर,
कति टाढो बस्छ यहाँबाट?
यहाँबाट लगभग 1.5 किलोमिटर भनौँ न।
1-1.5 किलोमिटर।
हजुर, यहीँ तल त एयरपोर्ट छेउमा हो।
जस्तो अहिलेसम्म तपाईँले ल्याएको दुधमा एकपटक पहिला पनि यस्तै यस्तै कम्प्लेन आइरहेको थियो होइन, दुध होइन भन्ने कुरा भयो त्यति बेला चाहिँ।
हजुर, यो 2-3 दिन पहिलेदेखि नै यस्तै फाटिरहेको छ अरे, अरूले पनि भनिरहेको थियो, अस्तिदेखि कम्प्लेन गरेको अरे।
अहिले चाहिँ
तर त्यसमा उनीहरूले चाहिँ केही एक्सपेक्ट गरेन कि आज चाहिँ झन् धेरै भयो होइन, सबै गयो आज लगाउँदै यस्तो भएको हेर्नु।
गरेन। यो दुध हो, दुध पनि गम जस्तो, चुइगम जस्तो।
दुध पनि त्यस्तो चुइगम जस्तो हुँदैन, चुइगम जस्तै भइरहेको छ नि,
यसलाई चाहिँ तपाईँहरूले भैँसीको गाईको के भनेर ल्याउनु भएको दुध?
भैँसीको प्योर भैँसीको भनेर।
प्योर भैँसीको भनेको दुध।
त्यही पनि गभर्मेन्टको, अब यो पनि सरकारी भैँसी राम्रै होला, पहिलादेखि राम्रै भइरहेको होइन, अहिले चाहिँ यस्तो हालतमा आयो। के खाने त यस्तो अब
ल्याएर पकाउन खोज्नुभयो,
उमाल्ने बित्तिकै यो पानी अलग भइहाल्यो, यो त चौटा भइहाल्यो नि त, डल्लै भयो, त्यो लहरै लहर भयो क्या।
डल्लै भयो।
तपाईँले भिडियो हेर्नुभयो होला, भिडियो ए 20-25 जना गएको थियो फर्काउनलाई।
अझै कतिजना त्यहाँ फर्काउन पनि जानुभएको थियो अरे होइन?
अब अरू कोही पनि कोही त उसबाट त आएन होला। यहाँ भिडियो पनि छ हामीले बनाएको यहाँ होइन, बिहान उमालेको बित्तिकै खिचेको। अरे नि
त्यो भिडियो यहाँ त्यसमा
दुध भन्छ त्यसलाई,
दर्शक यो भिडियो हेर्न सकिन्छ। यो भिडियो हामी तपाईँलाई पछाडि देखाउने पनि छौँ। यो दुध जस्तो देखिने सेतो पदार्थमा चुइगम हाले जस्तो छ।
प्योर दुध भन्छ, मिसावट केही छैन भन्छ, मिसावट छैन भन्छ।
तिनीहरूले भन्ने बेलामा चाहिँ मिसावट छैन।
उसको हाकिमले उहाँ अघि सोद्धाखेरि हाकिमले मिसावट छैन भन्छ, तर मिसावट नभए यस्तो दुध कहाँ हुन्छ त नि।
यो त उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर लापरवाही, खेलबाड भयो जस्तो भएन?
त्यही हो।
यो दुध चाहिँ तपाईँहरूले आफ्नो लागि ल्याउनुहुन्छ कि बच्चाहरू कसैको लागि
हाम्रो बच्चाहरूको लागि, हाम्रो लागि हो नि त त्यो त।
है?
बच्चाहरूले अब खान मन लाग्छ भनेर पहिला राम्रो, जस्तै सरकारी जो गभर्मेन्टको त पहिलेदेखि राम्रो भइराखेको के, अहिले बिचमा आएर के भयो त्यो थाहा छैन होइन। उनीहरूले भन्छ स्टाफ पनि चेन्ज भयो, अनि साथसाथै मेसिन पनि खराब भयो भन्छ। मेसिन खराब हुँदाहुँदै पनि किन फेरि इस्यु गरेको त नि भन्दाखेरि अब 2-3 दिन भयो त्यस्तो भएको।
2-3 दिनदेखिबाट।
अरू 2-4 जनाले भनिरहेको थियो, 2-3 दिनमा हामी कम्प्लेन गऱ्यौँ, तर यिनीहरूले सुनेको पनि नसुने जस्तो गरिरहेको छ भन्थ्यो।
हजुर।
आज धेरै मान्छेको भयो, आज म त धेरै दिन भएको आज, तर मामा त सधैँ गइरहेको छ, उहाँ 15-20 लिटर 10 लिटर ल्याइराख्ने मान्छे सबै खराब भयो कि यस्तो भएको कारण।
तपाईँले चाहिँ अहिले धेरै दिनदेखिबाट यो लकडाउनमा चाहिँ यो आज लिएर आउनु भयो।
हजुर, आज लिएर आएको
कतिजना हुन्छन् त्यहाँ खाने मान्छेहरू चाहिँ, दुध लिन आउने मान्छेहरू बिहान?
दुध लिन आउने त लगभग 100 जनाभन्दा धेरै होला नि, बढी हुन्छ त्यो त।
100जनाभन्दा बढी हुन्छ।
टोकनै लगभग बिहानै 80 जनाको पुगिसकेको थियो, त्यसपछि कति आयो होइन, त्यो त डेलीको धन्दा। अहिले कम भएर हो, नत्र त लगभग 150-200 जना हुन्छ त्यहाँ दुध खाने होला।
त त्यसमा अब के मिश्रण त पक्कै होला जस्तो लाग्छ, उनीहरूले छैन भन्छ होइन। नत्र यस्तो चुइगम जस्तो कहाँ हुन्छ त नि यस्तो त नि, नत्र पनिर बनाउन पनि सक्दैन यो के बनाउनु।
यो दुध हामीलाई, यो दुध हामीलाई दिन सक्नुहुन्छ?
हजुर लैजानु तपाईँले।
यो एक पोका चाहिँ हामीलाई दिनुहोस् है।
अँ ल हुन्छ हजुर।
हस् हुन्छ दाइ, हस्।
म नारायण प्रसाद शर्मा, अहिले अब कार्यालय प्रमुखको रूपमा राष्ट्रिय पशुपालन कार्यालय पोखरामा कार्यरत छु।
हजुर, यो बिहान यहीँबाट गएको हो सर, यहाँ राखौँ।
होइन, राख्न सक्नुहुन्छ के हो राख्न?
यो के हो सर?
यो अब दुधको उ जस्तो देखिन्छ होइन, दुध फाटेको दुधको हो, यो फाटेको दुध हो।
यो तपाईँको अफिसमा भएको दुध, यो जनताको घरमा पुगेको दुध, यो जनताको घरको कुँडेबाट निकालेको दुध,
ठिक छ हजुर।
यहीँबाट गएको हो सर यो?
यसो भयो सर, अब मैले के भन्छु भने अब यो अहिलेको जुन अवस्था छ नि, यो अब यो कोभिडको अवस्थाले गर्दा हाम्रो चाहिँ अब त्यो काम गर्ने त्यहाँ जुन बहिनीहरू हुनुहुन्थ्यो दुईजना हाम्रो त्यहाँ प्राविधिकहरू होइन, त्योमा काम गर्नुहुन्थ्यो, उहाँहरू बिरामी पर्नुभयो, उहाँहरू बाहिर जानुभयो, अफिसमा उनीहरूले हस्पिटलमा जानुभयो उहाँहरू होइन।
कोभिडको अवस्थाले गर्दा।
त्यसपछि नयाँ टिमबाट हामीले चाहिँ अब मेसिन अपरेट गर्न खोज्यौँ, खोज्दाखेरिमा अब त्यहाँ समस्या, मेसिन त बिग्रिने कुरो भयो नि त। अनि हुँदाखेरिमा तत्कालै अनि मेसिन बनाउने क्रममा अब कोही यहाँ पोखरा स्थित मान्छेहरू अब बाहिर जानुभयो, अब कोही अब लकडाउनमा कहाँ छु भन्नुहुन्छ, कोही कता छु भन्नुहुन्छ होइन, अनि खुलेकै छैन आउने कसरी भन्नुहुन्छ होइन, कोही काठमाडौँ गयो भने कोही म त यतातिर तराईतिर आएँ, त्यहाँ किन भयो, यो विभिन्न पाटो काम पर्छ कि वास्तवमा भन्नुभयो। त्यस्तै गरेर प्लास्टिकको जुन रोलिङ गर्ने हुन्छ नि वास्तवमा, त्यो पनि चाहिँ बनाउनलाई त्यो हाम्रो यहीँ पोखराको प्लानलाई गरेका थियौँ। उहाँहरू पनि अब त्यही विदेश मान्छे बिरामी भएर सब हस्पिटलाइज हुनुहुन्छ, अब सञ्चालन गरेर केही समय लाग्छ भन्नुभयो। अनि हाम्रो ठुलो समस्या यतातिर अब त्यहाँका काम गर्ने मान्छे चाहिँ बिरामी परे होइन, एउटा कुरो अहिलेको यही समस्या कि यही समस्या, यो कोभिड-19को समस्या। अब दोस्रो कुरो हजुरको चाहिँ अब प्लान फेरि त्यसको एक दुई दिनपछि लगभग त एक दुई दिन त हामीले साथीहरू नयाँ टिमले काम गर्यो होइन, अनि पछि मेसिनमा समस्या आयो, बनाउनलाई हामीले तत्कालै अब त्यो केही उपाय हाम्रो लागेन होइन। अहिले पनि हामी कोसिस छौँ।
मेसिन बिग्रियो कि दुधमा हाल्ने अन्य कच्चा पदार्थ, मेलामाइन, प्रोटिन बढाउनका लागि चाहिने युरिया जस्ता चिजहरू ल्याउन पाइएन सर।
होइन होइन, दुधमा केही पनि होइन, त्यो दुधमा केही पनि हालेन, दुध शुद्ध दुध भनेको एकदम होलीमा जस्तो गाई भैँसीले दियो त्यही हो, त्यसमा अरू केही राखिन्न।
यो दुध तपाईँको अफिसमा आउने दुध चाहिँ दुध भएर आउने, जनताको घरमा जाँदा चाहिँ चुइगम जस्तो भएर जाने किन?
अनि सुन्नु म भन्दैछु, सुन्नु न, म हजुरलाई सुन्नु सर, म हजुरलाई भन्दैछु होइन, म भन्दैछु। त्यसपछि के समस्या आइसकेपछि हामीले के गर्यौँ भन्नुहुन्छ भन्दाखेरिमा, अनि जनतासँग हाम्रो यो सरकारी निकाय हो, सेवा प्रदायक निकाय हो, 60 वर्षको इतिहास छ, लामो समयसम्म म पनि यहाँ बसेर मैले काम गरिरहेको छु होइन। जनतासँग हाम्रो कुनै हाम्रा ती देवता भगवान् हुन्, ग्राहक भनेका जनता हाम्रा भगवान् हुन् होइन। र त्यो कुरा हामी एकदम सचेत छौँ। रह्यो कुरो के भन्दाखेरिमा अनि त्यसरी सबै त एउटा नयाँ काम गर्ने, अब पुरानो काम गर्ने प्राविधिकहरू कोरोनाबाट पीडित, अनि मेसिनमा गडबडी, अनि त्यही बेला पेपर सकिने होइन, यी विभिन्न समस्याले गर्दा अब चाहिँ अनि त्यही बेला फेरि कोल्ड रुम जुस हुन्छ नि, कोल्ड रुम, अब कोल्ड रुमको समस्याले गर्दा अनि हामीले चाहिँ काँचो जस्तो दुध त्यस्तै दुधलाई हामीले चाहिँ अनि अब जसरी पुरानो तरिकाले त्यो हाम्रो प्लास्टिकको प्याकेटमा अनि काँचो दुधलाई प्याकेट गरेर, अब यो त फेरि पोषण पनि कतिपय आश्रित वृद्धहरू, बालबच्चाहरू, मान्छे बिरामीहरू, अब सबै यहाँ यसमा वरिपरिका मान्छेहरू आश्रित हुनुहुन्छ। अनि हामीले त्यसलाई चाहिँ अब काँचो दुध तुरुन्तै उमाल्नु होला, लगेपछि धेरै समय बाहिर नराख्नु, उमाल्नु होला, कच्चा नै छ काँचो नै छ, त्यो ढङ्गले ओरिएन्टेसन गरेर चाहिँ अब यसलाई राख्नुभन्दा तरकारी दुध भनेको लामो समय त्यो त पेरिसेबल कुरो छ नि वास्तवमा होइन। र एक त काँचो छ, त्यसलाई प्रशोधन गरिआयो। अनेस्टली मैले त्यही भनेको, काँचो प्रशोधन गरेर दुध होइन, काँचो दुध यो किन मेसिन गडबडीले गर्दा यो अब अहिलेको अवस्थामा हेर्नुहोस्, अब मेसिन बनाउने मान्छे एउटा सानो पार्ट पोखरा पसल खुलेको छैनन् होइन, पार्ट पाइँदैन, खाँदैन र मेडिकल अरू त केही खुलेको छैन हाम्रो यहाँ उहरू त। अनि यस्तो अवस्थामा अब यसलाई चाहिँ जुन तरिकाले पुरानो तरिकाले हुन्छ त्यसरी पठाऊँ भन्ने क्रममा अब उहाँहरूले कतिपय साथीहरूले चाहिँ अब यो उयो पहिलाको जस्तो भने सोच्नुभयो, तत्काल लगेर उमालिदिनु भएन, राखिदिनु भयो, लामो समय राखिदिनु भयो होइन। अब त्यो चाहिँ उमाल्दाखेरि त्यहाँ ढिलो भयो, त्यो फाट्न गयो, फाटेको दुध, यो फाटेको दुध हो क्या, यो फाट्यो होइन। अब कतिपय सुन्नु न, कति
यो त फटेको, यो चुइगम हो सर।
होइन सुन्नु न, दुधको यो प्रोटिनको गुण हो। दुध फटाएपछि यो दुधबाट हजुरलाई म बताउँछु, चिज बन्छ, पिज्जा बन्छ, पिज्जा यस्तै तन्किन्छ पिज्जा होइन, छुर्पी बन्छ दुधलाई फटालेपछि होइन। अब त्यो दुध त्यो प्रशोधन गर्ने क्रममा यसका विभिन्न प्रकार दही बन्छ होइन, पिज्जा बन्छ, मोजरेला चिज बन्छ, त्यो एकदम तन्किन्छ। यो प्रोटिन सुन्नु होइन, सुन्नु
यो त हेर्दा यो प्रोटिन भन्दा नि यहाँ यति मात्रामा युरिया हालेको छ कि सर, यो बाक्लो बनाउँदा बनाउँदा यो झन् बाक्लो भयो जस्तो लाग्यो।
होइन भाइ, यसरी हजुरलाई यसर हो पाप लाग्छ सर होइन, पाप लाग्छ। यसमा हामीले युरिया होइन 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 सुन्नु सुन्नु, तपाईँलाई भन्नुहोस्, म तपाईँलाई एकदम सर सुन्नु सुन्नु फाट्यो यसर यसर अब त्यो मैले तपाईँलाई विश्वास कति मान्नुहुन्छ होइन, सरकारी निकाय हो, त्यो हामीलाई त्यो अर्थै छैन, शुद्ध दुध हो, फाटेको चाहिँ हो होइन।
पाप त सर बच्चाले खाने दुध हो, बच्चाले खाने दुध हो। जब हेर्नुहोस् त यो त दुध होइन, यो त स्लो पोइजन जस्तो देखियो सर। हजुर
अहिलेको यो समस्या गर्दा हामीले यसलाई पास्चुराइज गर्न सकेनौँ। काँचो दुध हामीले प्याकेटमा बेच्दाखेरिमा फाट्यो, मिश्रित प्रक्रिया आएको छ, कोही ठाउँमा फाटेको छ, कोही ठाउँमा फाटेको छैन होइन। यसमा हामीले कुनै थप्नुपर्ने, झिक्नुपर्ने, मिसाउनु पर्ने कुनै जरुरी, यो प्राइभेट एउटा सरकारी एउटा प्राइभेट इन्डस्ट्री होइन, यो मुनाफामूलक नै होइन, यो सेवामूलक संस्था हो यहाँको फेरि होइन। त्यसले गर्दा जसरी सोच्नुहोस्, म छातीमा हात राखेर हजुरलाई भन्छु, गर्वको साथ मैले हजुरलाई भन्छु, वास्तवमा मैले कृषकलाई उहाँहरूलाई भने यस्तो खालको प्रतिक्रिया कतिपयबाट आयो, तपाईँभन्दा यसमा म बढी दुःखी छु होइन। अब मेसिन बनाउने क्रममा हजुरको कृषकको पनि धेरै माग हुने, बन्द गर्दा नि दुध किन कहाँ गयो कसरी जम्मै भित्रै खायो, भित्र चाहिँ दुधहरू भित्रै मात्रै किन्नुभयो हामीलाई दिनुभएन भन्ने गुनासो त्यो भएर यसलाई चाहिँ अब बिग्रिने चिज हो, यसलाई त्यही ढङ्गले चाँडै उमाल्नु पर्ला भन्ने ढङ्गले हामीले चाहिँ म्यानुअल्ली भन्नाले हातले प्लास्टिक प्याकिङ गरेको सर पाप लाग्छ। म कपाल फुलेको मान्छे हो है, हजुरलाई मैले भाइ जस्तै मान्छे माने, मैले भने विश्वास मान्नुहोस्, यसमा केही दुध बाहेक, शुद्ध दुध बाहेक केही पनि होइन, मात्र यो फाटेको हो, दुध फाट्छ, यो कुरो हजुरले पनि बुझ्नुभएको छ वास्तवमा होइन। र यो फाट्नुको कारण पनि हाम्रो आफ्नो नेग्लिजेन्सी लापरवाहीबाट होइन। अहिलेको अवस्थामा चाहिँ नभने बेला चाहिँ अब सबै कुरो बाहिर डिपेन्ड गर्नुपर्छ हेर्नुहोस् होइन। नभने बेला हजुरको चाहिँ मिसिनरी पार्ट पाउँछ, पसल बन्द छन्, खाद्यान्न र मेडिकल अहिले सबै बन्द छ नि वास्तवमा, खाद्यान्न अरू पाउँदैन, पसल इलेक्ट्रिकल पसल बन्द गरेर कोही तल गएका छन्, कोही होइन सर अब लकडाउन भयो म त किन पोखरा बसेँ नि, म त तराई सर्लाहीतिर गएँ, कोही उता नेपालको वीरगन्जतिर पुगेँ भन्छन्। यहाँ त विभिन्न मान्छे काम गर्छ नि वास्तवमा, मेसिन मान्छेहरू। अब त्यसले गर्दाखेरि अब हामी पनि बाध्यता अब मान्छे बोलाइरहेको छौँ। अनि अरू मान्छे खोज्दाखेरिमा गर्दाखेरिमा तपाईँको पहिला मान्छे कता गएर यस्तो कुरो के भयो रियल्ली हजुरलाई मैले साथी हार भन्छु हेर्नु होइन, अब उनीहरूले हजुर छोरा जस्तै हुनुहुन्छ भाइ बाबु बाबु होइन, एकदम मान्नुहोस् होइन, मान्नुहोस् हजुरले मान्नुहोस्, यसमा केही छैन, केही छैन, कुनै स्वार्थै छैन हाम्रो।
हो,
कृषकलाई यसो दुध हामीले युरिया थप्नुपर्ने, मेलानिन थप्नुपर्ने त्यो कुनै जरुरी छैन। हामी सेवामूलक हो, मुनाफामूलक एउटा प्राइभेट संस्था पनि त्यो हुन्थ्यो होइन। त्यसले गर्दा यो यसमा आधार कुनै छैन होइन, पाप लाग्छ यो कुरो
यहाँभन्दा एक वर्ष अगाडि पनि एकजना मार्फतबाट यस्तै गुनासो आएको थियो।
यसो हो, यसो हो सर, यसो
मैले उहाँकोबाट अरू कृषकहरू, अरू उपभोक्ताहरूले चाहिँ यस्तो कम्प्लेन नगरेको कारणले गर्दाखेरि यहाँ आउन सकिनँ। तर आजकै अवस्थामा पोखराभरि तपाईँको चुइगम छरिएको छ सर।
होइन होइन, यसो एक दुध त धेरै लान्छन्, एक दिनको एक दुई दिनको इभेन्टले गर्दा यो भयो होइन। मैले हजुरलाई भन्नु यहाँ कहाँ त्यो रहनु, त्यसले गर्दा हजुरलाई साथी साथ मैले भन्छु यो चाहिँ अहिलेको यो कोभिड-19 को कारणले गर्दा मेसिन होइन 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 त्यो त्यो है त्यो पाप लाग्छ है।
कारणले गर्दाखेरि भैँसीले ए
तपाईँले त्यो चाहिँ ठिक छ, हजुर सञ्चार जगतमा काम गर्नुहुन्छ होइन, अब म सरकारी निकाय सेवामूलक निकायमा उसमा म काम गर्छु, हजुरले अझै पनि अन्त्य पनि मेरो विषयमा बुझ्नु होला, संस्था विषय यसको गुणवत्ता विषयमा बुझ्नु होला, हामीलाई कुनै जरुरी छैन कि यो शुद्ध यति धेरै माग छन् यहाँको दुध भाषामा।
हजुर हजुर हजुर।
अब त्यसले
तपाईँको चाहिँ कसरी प्युरिफाई, तपाईँको प्रोसेसिङ चाहिँ के हुन्छ? भैँसीको थुनबाट दुध जान्छ, मेसिनमा हाल्नुहुन्छ, अनि त्यही मेसिनबाट प्लास्टिकमा हाल्न
त्यसलाई हामीले पास्चुराइज अटोमेटिक तरिकाले हामीले त्यसलाई पास्चुराइज गर्थ्यौँ होइन, दुधलाई हामीले पास्चुराइज गर्छौँ होइन होइन, के पनि त्यसमा थप्ने पनि त्यसमा केही झिक्दैनौँ, त्यसमा केही थप्दैनौँ, जस्ताको तस्तै यो
फ्याट घटाउनुहुन्छ। कसरी भएन नि यो?
होइन। दुध तपाईँको काँचो भएपछि, काँचो मैले भने तपाईँलाई दुध पास्चुर प्रशोधन गरिएको होइन, दुध काँचो हो यो होइन, काँचो दुध हो, किन मेसिन बिग्रियो, प्रशोधन गर्न सकिएन, मान्छे चेन्ज परिवर्तन भयो, किन त्यहाँ कारण मान्छे कोभिड भएर बाहिर गयो, बाहिर बसे होइन, त्यही बेला फेरि मेसिनले धोका दियो, त्यही बेला पोलिथिन सिट पाइएन होइन, त्यही बेला फेरि कोल्ड रुम जुन चिज पनि कोल्ड रुम त्यसमा समस्या आयो होइन। त्यसले गर्दा हामीले चाहिँ म्यानुअल प्याकिङ गरेर फ्रिजमा राखेर चिसो बनाएर लाने बित्तिकै उमाल्नु होला भनेर हामीले चाहिँ गरिएको हो, गरिएको हो।
ल यो मैले पत्याएँ, यो मैले पत्याएँ।
हजुर
तर तपाईँले ग्राहकको घरसम्म पुग्दाखेरि यो दुध एकपटक चेक गर्नुहुन्छ कि हुँदैन सर?
हजुर भन्नाले
यो दुध चेक गर्नुहुन्छ कि हुँदैन? तपाईँको फ्रिजमा त अर्को दुध आएर बसाएर रहेछ, यही दुध पनि त्यस्तै हुनुपर्ने होइन र?
होइन, हामीले हो जुन तपाईँले फ्रिजमा देख्नु त्यही हो, त्यही तरिका हो। अब त्यही दुध
यही हो त, यो दुध त तपाईँको भर्खरै खान लायक छ, तर यो हेर्नु न।
होइन होइन, त्यही त म सुन्नु न, ल म तपाईँको प्रमुख भएँ, अरू साथीहरू अरू सर अर्को सर यहीँको सरले मैले लगाएको छु, म कहाँ फाटा खाएन, अर्को सरलाई फाटा खाएन, एउटा सरले फाटा भनेको अब यो के भयो भन्दा पास्चुराइज प्रशोधन नगरेर पास्चुराइज नगरेपछि काँचो दुधलाई यसरी राखेपछि अब त्यो चाहिँ तताउन थोरै ढिलो भयो भने होइन, अथवा राख्न थोरै घाममा एक्सपोजर बढी भयो भने अथवा कुनै कारण त्यो तात्न गयो भने त्यो चाहिँ फाट्छ। दुधको त्यो फाट लामो समय भयो चाहिँ फाट्छ, प्रशोधन नगरेपछि होइन त कता छिटफुट घटना यस्ता खालका हुन्छन्, आउँछन्, कहिलेकाहीँ नआउने होइन आउँछन्। तर अहिले चाहिँ यो हाम्रो आफ्नो नेग्लिजेन्सीले, लापरवाहीले भन्दा पनि यो कोभिड-19 को निषेधाज्ञा र यो लकडाउनको परिस्थितिले यो परिस्थितिजन्य उपज हो यो होइन।
हजुर, मान्छे नभएर अरू मान्छे लिङ्केज गर्दाखेरि पनि
नपठाउनु पर्थ्यो, होइन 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 नपठाउनु पर्थ्यो हामीले। अब यसलाई चाहिँ जे भनुन्, अब दुध चाहिँ जे भनुन्, अब हामीले त्यसरी चाहिँ पठाउँ, अब जबसम्म मेसिन बन्दैन होइन तबसम्म हामीले यसलाई चाहिँ पठाउनु। अब हामीले कृषकको माया गर्दा उल्टो चाहिँ समस्या आइलाग्यो होइन, किनभने खाउँ न अब यसरी खाउँ, दुध त्यही हो, सोच मनले के दुध त्यही हो, मात्रै प्रशोधन गर्न सकिएन, मेसिनमा समस्या आयो होइन। अब यसलाई चाहिँ काँचो दुधमा नै त्यही उमाल्नु, आफै उमाल्नुहोस् आफै खानुहोस् भन्ने तरिकाले हामीले चाहिँ कुरो गर्न खोज्दाखेरिमा होइन, कुरो गर्न खोज्दाखेरिमा
जस्तो मैले के सर अहिलेसम्म बुझेको, मैले अहिलेसम्म देखेको, म त अहिले त अचम्मै लाग्यो क्या सर। घरमा यसरी दुध राख्दाखेरि त हाम्रो त दही बन्छ क्या सर, यो चुहियो पनि बन्ने हो। हेर्नु त, यी हेर्नु नि सर, अचम्मै हेर्नु सर, यो तपाईँकैबाट
हजुरलाई मैले भने यो दुधको प्रोटिनको गुण सर, यो मैले भने भाइ हजुरले जे भने मान्नुहोस्, प्रोटिनको यो दुधको प्रोटिनको गुण चाहिँ यो तुइको सुन्नु, यसबाट तपाईँको मैले तपाईँलाई भन्छु मोजरेल्ला चिज सुन्नु, होइन होइन, यो मोजरेल्ला चिज यसैबाट बन्छ होइन, तपाईँको पिज्जा यसैबाट बन्छ, छुर्पी यसैबाट बन्ने हो होइन, यसैबाट पनिर बन्ने हो, यसैबाट छेना बन्ने हो, दुधको प्रोटिनको गुण हो यो होइन।
अहिले त गनाउनु लागिसकेको छ सर यो त। हजुर हो, हजुर।
दुध अब त्यो बनाउनलाई हामीले आफै फटाल्छौँ होइन, फटालेर बन्छ यो दुध। अब आफै फाट्यो होइन, त्यो फाट्यो, त्यो बढी त्यो चाहिँ हजुर हुँदैन, आजको भोलि हो हामीले दिने, आजको भोलि हामीले प्रस्तुत गर्छौँ होइन, त्यो साँच्चै बिहानको त हुनु पऱ्यो, नत्र त पुग्दैन, फेरि त्यसरी जाने दुध त होइन नेपाल।
यहाँ चाहिँ कति दिन स्टक हुन्छ सर दुध? कति आज आसी भोलि बिहान जाने हो नि त होइन?
अब अरूको हेर्नु ए बाबा ए त्यतिका तपाईँले अब सुन्नु, एउटा अब ग्राहकहरू हुनुहुन्छ वरिपरि हेर्नुहोस् होइन, अब त्यो त सबैले कसैले धेरै पनि लानु न, 1 लिटर, कसैले 2 लिटर, कसैले त्यस्तै 1.5 लिटर लानु, धेरै एक दिन पोका लाने उहाँ 1 लिटरभन्दा बढी कसैले पाउनु होइन।
पोखराभरि छराउनुहुन्छ, वितरण गर्नुहुन्छ, पोखराभरिकै मान्छेहरू आउनुहुन्छ। हो हो हजुर।
त्यस्तो हुँदाखेरि कमसेकम 200-250 लिटर दुध बेच्दा त त्यो त गयो होला नि, त्यो त गयो होला, फेरि सबै पनि भएन, कोही कोही ठाउँ फाटेको छ होइन, एक छ।
एकजना बुवा 14 वर्षदेखिबाट यहाँको दुध खाइरहनु भएको रहेछ, उहाँले आज मात्रै यस्तो पाएँ भन्नुहुन्छ।
हो हो सुन्नु न, मैले त्यही भने अहिलेसम्म 14 वर्ष अगाडि यस्तो कोभिडले गर्दा बन्दाबन्दी लकडाउन यस्तो खालको थियो, त्यो पनि थिएन, त्यसलाई एनी अहिले हामीले म्यानेज गर्थ्यौँ नि त। अब मान्छे त कोरोना भाइरस त छुन नहुने, मान्छे त अब बस्न नहुने होइन, सबै के भने यो पनि त नयाँ समस्या हो नि त। यो नयाँ समस्याको रूपमा हाम्रो कुनै यसमा नेग्लिजेन्सीले लापरवाहीले होइन, यो के हो भन्दा हामीले चाहिँ कृषकलाई माया गर्न खोज्यौँ, काँची दुध भयो नि अब पठाउनु त भन्ने कुरा जाँदाखेरिमा यो चाहिँ फाट्न गयो, यस्तो हुन्छ होइन, छिटपुटमा फाटेपछि यस्तो हुन्छ यो होइन, अन्यथा यो केही पनि होइन है, त्यसै लिनु होला।
हजुर,
अरू यसमा गलत सोच्नुभयो यो र केही मिसाएको त्यो सोच्नु भने पाप लाग्छ, यसमा एकदम 100% पाप लाग्छ, तपाईँलाई मैले दावा साथ भन्छु पाप लाग्छ। त्यो केही राम्रो गर्न खोज्दा खोज्दै हो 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 हो, किनभने बिचरा त्यो सरकारी निकाय हो, फेरि नाफामूलक हामी होइन, हामी सेवामूलक हौँ।
हामी दुधलाई टेके त पाप लाग्छ भन्ने मान्छे अब दुध नै मिसायो भन्ने त
बिचरा हामीले चाहिँ हामीलाई के छ भन्नु त कुनै
तपाईँहरूले यो दुध पछि फिर्ता पनि लिनुभयो उपभोक्ताले पछि।
होइन, त्यहाँ होइन केहीले गुनासो गर्नुभयो, केही लिएर लिएर छोडेर केही छैन, मैले उहाँहरूको नाम टिपेको छु होइन, के सम्बन्ध सकिन्छ म अफिसियल निर्णयको सोध्छु, सल्लाह गर्छु।
हजुर
अब म एउटा उद्योग होइन, यो अफिसियल संस्था हो होइन, यो समस्या के गरौँ कसरी सम्बोधन गरौँ भन्ने तरिकाले म अफिसियल सल्लाह गर्छु।
हजुर,
सबै साथीहरू आएपछि कोही आउनुभयो कोही आउनुभयो, त्यसपछि तपाईँको नाम छ अनि के गर्न सकिन्छ गरौँला भनेर उहाँलाई त्यसरी मैले पठाएको छु। सबैको नाम मैले टिपेको छु, लिएको छु
अब के हुन्छ सर?
होइन। त्यो त अफिसियल क्रममा सबै जुटेपछि हामी यस्तो समस्यालाई कसरी ट्याकल गर्नु, मैले एउटा व्यक्तिले मात्रै गर्ने होइन, अफिसमा मैले टिम एज अ प्रमुख नागरिक मैले समस्या राख्छु होइन, समस्या राख्छु, यो समस्या के गरौँ भन्छु, अनि यस्तो वर्ग कृषकलाई भन्छु, अनि त्यो राखेर अफिसबाट हाम्रो के निजो निस्किन्छ अनि त्यही ढङ्गले हामी चाहिँ अनि कृषकलाई कसरी सम्बोधन सकिन्छ त्यो गर्छौँ।
अगाडि बढ्छ।
हामीले पोजिटिभली रूपमा हामी त्यही सम्बोधन गर्छौँ। अब हामी
सरकारी निकाय हो, प्राइभेट हुने भयो, नाफा निकाल्नका लागि यसले यसो गर्यो भन्ने होला।
होइन हो त्यो र अहिले पनि मैले हजुरलाई के भने हजुरहरू भाइहरू यङ हुनुहुन्छ होइन, यङ हुनुहुन्छ, युवक हुनुहुन्छ, वास्तवमा अहिलेको अवस्था यो बुझ्नु गर्दा गर्दै कि यो यस्तो छ नि, अहिले यस्तो छ नि, यति गाह्रो छ नि, तपाईँले बुझ्नुहुन्छ नि यो अवस्था अहिले होइन, मान्छेलाई यति यस्तो गाह्रो छ।
सरकारी निकाय
अब अहिले चाहिँ केही भनिहाल्न न मान्छे पाउँछ न मान्छे आउँछ, कोही मान्छे बिरामी भएछ, कोही आउनु डर शङ्का मान्छ, केही छ कि त्यहाँ गएर भन्छ होइन, गर्ने मान्छे छैनन्, कोही आफै बिरामी भएको छन्। यस्तो जटिल अवस्थामा कतिपय अड्डाहरू बन्द पनि भएर बसेका छन् होइन। तर हामी चाहिँ अब यहाँ गाई पनि छ, भैँसी पनि छ, बङ्गुर पनि छ, कुखुरा पनि छ, राँगो पनि छ, बोका पनि छ, बाख्रा पनि छ।
हजुर
अब यसलाई चाहिँ 24 घन्टा चाहे बन्द होस् चाहे बिदा होस्, यसलाई खुवाउनै पर्छ, यसले खानै पर्छ, यसको स्याहार गर्नुपर्छ। यो प्रोडक्टहरू हामीले चाहिँ यिनको व्यवस्थापन दैनिक रूपमा गर्नुपर्छ। कति चुनौतीपूर्ण होला, जस्ट इमेजिन, जस्ट तपाईँले इमेजिन गर्नुहोस्, कल्पना गर्नुहोस् होइन, एउटा गाई भैँसी पाल्ने कृषक कति गाह्रो हुन्छ होइन, अब यो सरकारी अड्डामा यो कति गाह्रो होला, जस्ट इमेजिन के। त्यो भएर यसलाई त्यसरी बुझ्यो। अहिलेको अवस्था धन्नै मलाई त कसरी चलाएको छ, कसरी के भएको छ, दाना कहाँ ल्याएर खुवाएको छ, कसरी आइरहेछ, कसरी व्यवस्थापन गरिरहेको छ यहाँको चाहिँ होइन। साथीहरूले भनौँ त्यो ढङ्गले कि समस्यावाला भन्छन् कि वास्तवमा काठमाडौँ बस्ने साथीहरूले भन्छन् अरू अड्डाहरू बन्द गर्दै हो, अरू अड्डाहरू बन्द गर्दै भयो, ग्राहक आउँछ कि हो होइन, यसलाई त बन्द गरी हेर्नु त भैँसी मान्छे छन् त्यहाँ देख्नु भएको तपाईँले होइन, बल बोकेका छन्, आफ्नो आफ्नो काम सबैले गर्नु जस्तो जस्तो अवस्थामा गर्छ नि गर्नु परिरहेछ। र यो हाम्रो हातभन्दा बाहिरको अवस्था, मेसिन बिग्रियो, मान्छे बिरामी भए, टिम बिरामी भएर दुईवटा टिमै त्यहाँको टिमै बिरामी भएर चाहिँ हस्पिटलाइज भयो होइन, कारण कोभिडकै हो। अनि नयाँ टिमलाई हामीले व्यवस्थापनको लागि नयाँ टिम तयार गऱ्यौँ। नयाँ टिमले काम गर्दा गर्दै होला अब मेसिन एउटा टिमले गराएको मेसिन अब त्यो समस्या आए, अब मान्छेको सञ्चालन गर्ने तरिका एउटा सामान्य मोटरसाइकल गाडी बाइक त एकातै हुन्छ, उसले चाहिँ चलाउँदाखेरिमा चल्छ, अर्कोले चलाउँदा त्यही सामान्य कुरो कि बिग्रिन्छ भने मेसिनरी कुरो हो, मेसिन औजार कुरो होइन। अब कसरी चलाएको थिएँ, कसरी चल्न गयो, अब त्यसमा समस्या आइदियो, समस्या आयो, अब त्यसलाई त हामीले केही गर्न सकेनौँ। अनि तब अब अघि हामीले चाहिँ आउटसोर्सिङ गर्ने हो होइन, मान्छेलाई हामीले आउटसोर्सिङ गर्ने, मान्छे बोलाउने डाक्ने कमाउनु गर्ने हो। कोही छ कोही छैन, कोही आउँछु भन्छ, कोही आउनु भन्छ, म त बिरामी छ भन्छ, कोही आइसोलेसन छ, कोही कोभिड भएको छ भन्छ, म त बाहिर किन त्यहाँ किन भयो भन्छ होइन। चुनौतीपूर्ण कि वास्तवमा, अब सहज छैन नि वास्तवमा। मैले तपाईँलाई थाहा छ सहज भन्दाखेरिमा एउटा बेरिङ मेसिनको एउटा बेरिङ तपाईँको बिग्रेर तपाईँको काठमाडौँबाट प्लेनमा समेत बेरिङ ल्याएर काम गराएर यहाँ एउटा पोखरा पुग्ने कुनै बेला बिर्गै पुगेको छु म। अहिले त्यो सहज पनि छैन वास्तवमा। एउटा सानो बेरिङ, एउटा सानो कन्ट्याक्टर, एउटा सानो नोटबलको साइज मिल्दैन, विभिन्न खालको हुँदैन, यस्तो छ कि समस्या। त्यस्तो अवस्थामा सहज बेला मैले जसरी पानी उनीहरूलाई निकाल्न सकिन्थ्यो, अहिलेको अवस्थामा अब केही खुल्दै खुल्दैन, केही खुल्दै खुल्दैन भयो, सकिएन सकिएन सकिएन।
सकिएन, सकिएन, मिस्टेक भयो, स्वीकार्नुहुन्छ गल्ती त?
स्वीकारेँ सर, मैले भनेँ नि त, मैले के सरलाई भने म तपाईँहरूभन्दा तपाईँहरू दुखित भन्नुभयो, म तपाईँभन्दा त्यसको 2 गुणा बढी दुखित छु होइन, म दुखित छु। अब के गर्नु त भयो त, अब फाटो अब काँचो हो, प्रशोधन गरे भने काँचो त पठाएको हो, सकिएन, अब विषय समस्या आयो, यसमा अब म दुखित छु, हजुरभन्दा धेरै दुखित छु। अब त्यो कसरी यसलाई एक्सप्रेस गरौँ, तपाईँहरू सबैको नाम टिपाउनुहोस्, नाम लिनुहोस्, म चाहिँ के सक्छु टिममा सल्लाह गर्छु। जुटेपछि अब तपाईँहरू यहीँ वरिपरि मान्छे हो, भागेर जाने होइन, कहीँ होइन, अड्डा सधैँ छँदैछ, यसमा सबैलाई थाहा छ, अरू साथीलाई पनि थाहा छ भनेर त कुरो गरेँ, त्यही हो अहिलेको। अब त्योभन्दा अब के गर्ने अब चाहिँ। र यसमा हजुरहरूलाई मैले भन्छु, दावाका साथ भन्छु, छातीमा हात राखेर मैले हजुरलाई भन्छु, यसमा कुनै हाम्रो चाहिँ केही झिकेको पनि छैन, केही थपेको पनि छैन। यो भन्दा फाटेपछि यसैलाई हजुरले राख्नु राम्रो भन्नु भने यसैलाई यत्तिकै राख्नु, ल म हजुरलाई भन्छु यत्तिकै यसलाई राख्नुहोस्, यो फाट्छ भोलि यस्तै हुन्छ, यो फाटेपछि वास्तवमा यस्तै हुन्छ। यो ठ्याक्कै यो दुध हजुर ल्याउनु भयो, यो यस्तै हुन्छ, यसलाई एउटा बेला राखौँ वा विचार गरौँ होइन, यत्तिकै यसलाई राखौँ, लामो समय राखौँ, यसलाई प्रशोधन नगरेर राखौँ, यस्तै हुन्छ। यो पनि दुधको गुणै त्यही हो कि
यत्तिकै राख्दा हाम्रो गाउँतिर दही बन्थ्यो।
होइन। फाटेपछि झोल त नि त पानी छ कि जहीँ छोक्रा भन्छ, यही हो। जुन पिज्जा हामीले खान्छौँ हजुर, पिज्जा खान्छौँ हामीले, पिज्जा एकदम त्यो चिज खान्छौँ नि, चिज पनि यसैबाट यस्तै दुधलाई निकाल पटाएर चाहिँ त्यो आफै गरिन्छ बाटो। उसले भन्छ नि खसी काटेर खाइयो भने त खसी काटेको मासु भयो होइन, त्यो मरिपछि त सिनो भयो कि त्यो खान मिल्दैन नि त्यो। यो आफै यसमा एसिडिटी डेभलप भएर ब्याक्टेरियाहरू बढ्दै बढ्दै गयो, यो त पोषण हो नि त, यो पोसिलो हो। प्रशोधन पनि दुध काँचो छ होइन, अनि त्यसमा चाहिँ एसिडिटी बढ्दा अम्लीयपना बढ्दै बढ्दै गयो, अम्लीयपना बढ्यो, त्यो चाहिँ फाट्यो, आफै फाट्यो त्यो होइन।
हस् हुन्छ सर, ल तपाईँले भनेको अनुसारको कुरा बुझ्यो। सरकारी निकायले त्यो घात गर्ने कुरा हुँदैन, हुँदैन।
हजुर एकदम हुँदैन, हुँदैन। यसलाई
तपाईँले स्वीकार्नु भयो, यो स्वीकार्नु भयो।
मैले स्वीकारेँ। अहिलेको विशेष यो कोभिड-19को यो किसिमको विशेष अवस्थामा
परिस्थितिले गर्दाखेरि मेसिन बिग्रिन गएर।
काबुभन्दा बाहिरको अवस्था सिर्जना भएपछि यसरी यो भएको होइन। र मैले अब मेसिन नबनेसम्म यो खालको तरिकाले मैले बाहिर पठाउन, अब जेसुकै भनौँ, दुध खोइ भन्ला जे भन्लान्, अब बरु चाहिँ अब त्यत्तिकै रहन्छ होइन, नोक्सानी हुन्छ, अथवा भैँसीले खान्छ, पाडाले खान्छन्, के खान्छन्, अब कति दिन लाग्ला, प्रयत्न गर्छु मैले होइन, भोलि नै बन्न सक्छ, पर्सि बन्न सक्छ, 5-7 दिन लाग्न सक्छ।
हजुर,
अब अहिलेको अवस्था अनसर्टेन छ हेर्नुहोस् है, झन् झन् कडा झन् कडा हुँदै गएको छ। हजुरले बुझ्नुहुन्छ यो कुरो वास्तवमा। त्यसले गर्दा मैले हजुरलाई बिना रिक्वेस्ट गर्छु, मिडियाको मान्छे हो, यो धेरै साखो संस्था हो होइन, कपाल फुलेको मान्छे हो, र यसमा चाहिँ म र मेरो टिम यसमा कुनै ऊ छैन, यसलाई चाहिँ अन्यथा नलिँदा हुन्छ र अन्य तरिकाले नगर्दा हुन्छ।
हस्, हजुर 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 हजुर,
के छ होइन, एकदम छैन।
काम गर्ने कतै बिरायो कि भन्ने चाहिँ।
म आफै अगाडि केही बिराएर होइन, मात्रै यो चाहिँ प्रशोधनको उसो वास्तवमा हजुरलाई मैले एकदम छातीमा हात, बुढो मान्छेले छातीमा हात राखेर भनिरहेको छु।
हजुर,
अब विश्वास मान्नु नमान्नुहोस्, अब चाहिँ के भन्नु के भन्नु के भन्नु मैले है त।
हस्, हुन्छ हुन्छ, हस् हस् हस्, धन्यवाद।
हस् हस्, thank you, हस् हस्।
हर पलको सहयात्री मेरो साथी टिभी।